हेलो साथी हो, सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज म तपाईहरुको लागि फेरि एउटा अर्को भिडियो लिएर प्रस्तुत भएको छ। के का भन्दाखेरि यो फेसका लागि, फेसमा धेरै डन्डीफोर आउनुभएको छ भने यसको लागि चाहिँ नि एउटा एलोभेरा भन्ने नाम छ हैन। एलोभेरा भन्ने चाहिँ नि इङ्ग्लिसमा एलोभेरा भन्दो रहेछ, तर नेपालीमा चाहिँ नि घिउकुमारी भन्छन् हैन। हिन्दीमा चाहिँ नि खै के के भन्छन्, गुवार पाठा हो कि के हो भन्दो रहेछन्। यसको लागि मैले आज भिडियो बनाउँदैछु फेसको लागि, यो डन्डीफोर हटाउनको लागि। डन्डीफोर चाहिँ नि हट्दो रहेछ हैन। मैले कमसेकम यसलाई 4 वर्षदेखि लगाइरहेको छु, 4 वर्षदेखि युज गरेको। मेरो पहिला धेरै नै डन्डीफोर आउँथ्यो, तर आजभोलि यो लगाएपछि चाहिँ ठिक हुँदो रहेछ क्या हैन। अब म जान्छु, अब तपाईँको लागि एलोभेराको कसरी लगाउँछ भन्ने कुराहरू म देखाउन जाँदैछु। तपाईँहरूले नि घर लगाउन सकिन्छ, घर बाल्कोनीमा के बाहिर बाल्कोनीमा, माटोमा चाहिँ नि गमलामा चाहिँ लगाउन सक्नुहुन्छ तपाईँले। माटो चाहिन्छ, पानी चाहिन्छ भने त्यसलाई पानी चाहिँ नि दिनमा एकचोटि दिन पनि पर्दैन, एक दिन छोडेर दुई दिन छोडेर पानी हाले पनि भइहाल्छ। त्यसको लागि खासै उ हुँदैन हैन। पहिला चाहिँ नि सुरु सुरुमा चाहिँ नि रोप्दाखेरि चाहिँ नि एक दिन छोडेर चाहिँ नि हाल्नुपर्छ। तपाईँलाई म देखाउँछु कस्तो गमलामा लगाउने अनि कस्तो हुँदो रहेछ घिउकुमारी लगायो भने के हुँदैन भन्ने कुराहरू म देखाउन जान्छु। अब हेर्नु होला। अब म जान्छु अब बाहिर, मैले बाहिर बाल्कोनीमा लगाएको छ, तपाईँहरू नि हेर्नु है। अब आयो, म बाहिर आयो, अब बाहिर आयो, अब बाहिर आएछ। मैले बाहिर के लगाएको छ भन्दा पहिले यहाँ हेर्नुहोस्, मेरो बाल्कोनीमा यो कडी पत्ता हो। यो कडी पत्तामा चाहिँ दालमा हाल्न चाहिँ नि एकदम स्वादिलो हुन्छ, त्यसकारण मैले यो कडी पत्ता पनि लगाएको छ। ल हेर्नुहोस्, यस्तो लगाएको छ। यस्तै गमलामा मैले लगाएको हो हैन। अनि फेरि यतापट्टि छ हो, यो तुलसी भन्छ हैन, यसलाई तुलसी बाबरी हो कि के हो भन्छ नेपालीमा, तुलसी पनि भन्छ बाबरी पनि भन्छन्। यो हो, यो पनि एकदम राम्रो हो घरमा लगाउने। अनि फेरि यो तल ल हेर्नुहोस्, मैले खुर्सानीको बोट पनि तल लगाएको छ। यो भर्खर उम्रिरहेको छ गमलामा, सबै गमलामा लगाएको हो मैले। गमलामा चाहिँ खुर्सानीको बोट पनि आछ, हेरौँ पछि खान पाउँछ पाउँदैन हेरौँ है। अनि ल हेर्नुहोस्, घिउकुमारीको बोट यस्तै हो सबै। ल हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। उता भने यहाँ अलि धेरै छ, यहाँ अलि धेरै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् होला, हेर्नु होला, यो हो घिउकुमारीको बोट। मैले चाहिँ नि सानो एउटा टुक्रा लिएर आउनुभएको थियो, अनि त्यहाँबाट यसरी फल्दै फल्दै जाँदाखेरि चाहिँ नि यो कमसेकम 4 वर्षदेखि मैले लगाइरहेको छ। 4 वर्षदेखि लगाएको यत्रो भइसकेको छ, यत्रो झार ठुलो झार छ। मैले जति चाहिन्छ उति युज गर्छ। यसलाई चाहिँ नि अब हेरौँ होइन, अब म यसलाई काट्छु। मैले यसलाई चाहिँ नि अनुहारमा लगाउनको लागि मैले काट्छु यसलाई, हेर्नु होला, म यसरी काट्छु साथीहरू। यसलाई तलको बोट लगाउनु पऱ्यो, तलको पतला काट्नु पऱ्यो। ल हेर्नुहोस्, अब यो पत्ता काट्यो मैले एउटा। अब मैले यो चाहिँ नि अनुहारमा फेसमा लगाउने चाहिँ नि जान्छु म अहिले, तपाईँहरूलाई देखाउँछु लगाएर। फिलहाल यहाँ हेर्नुहोस्, यसरी लगाउनुहोस्, तपाईँहरूले लगाउन सक्नुहुन्छ घरमा चाहिँ बाहिर बाल्कोनीमा चाहिँ माटो छ भने माटो चाहिँ नि माटो पनि पाइन्छ, जहाँ माटो भन्ने चाहिँ नपाउने कुरै छैन होइन, जहाँ पनि पाइन्छ माटो भन्ने कुराहरू। यसरी लगाउनुहोस्, तपाईँहरूको लागि राम्रो हुन्छ। ल हेर्नुहोस्, फोहोर म यता जान्छु है, अर्को भिडियोतिर जान्छु। ल हेर्नुहोस्, देख्नु भएको छ भएन तपाईँहरूले, यो मनी प्लान्ट भन्छ यसलाई। यो पनि लगाएको छ मैले। अनि तल के भन्छ, यो भुइँकटर भन्छ है, यो भुइँकटर भन्छ, इङ्ग्लिसमा पाइनएप्पल भन्छ क्या हो, पाइनएप्पल नै हो, यसलाई भुइँकटर भन्छ। यो भुइँकटर चाहिँ मैले लगाएको हेर्नु, यत्रो भएछ। यसको फल आउँछ आउँदैन भन्दै म ट्राई गर्नको लागि लगाएको हो, तर आउँछ आउँदैन त्यो त थाहा छैन। अहिलेसम्म बाँचिरहेछ, पानी हाल्छ मैले कहिलेकाहीँ होइन, माटो छ भित्र, पानी हाल्छ मैले। यसरी नै लगाउन सक्नुहुन्छ तपाईँहरूले, बाल्कोनीमा बाहिर सबै लगाउन सक्नुहुन्छ तपाईँले। मेरो यो बाल्कोनी हो, बाहिरको घरको बाहिरको बाल्कोनी हो। यसरी लगाउनुहोस् होला। 4 वर्षदेखि मैले लगाएको यो यत्रो बोट छ, यो मर्दैन सितिमिति। पानी चाहिँ नि दिनमा दिनु पर्दैन क्या, दिनमा भन्नाले अब 2 दिन 3 दिन छोडेर दिए पनि हुन्छ पानी, यसलाई पानी राख्नुपर्छ। ल त अब म यो लिएर जान्छु, तपाईँहरूले देखाउनको लागि लिएर जान्छु है त। अब अब कसरी लगाउने अब फेसमा, अब बोट त तपाईहरुलाई देखाउनु भयो मैले, अब कसरी फेसमा लगाउने भन्ने कुराहरू म देखाउँदैछु तपाईहरुलाई हैन, देखाउँदैछु तपाईहरुलाई। हेर्नु होला राम्रोसँग। ल म अब आयो, अब यसलाई चाहिँ लगाउने पालो है। हेर्नुहोस्, अब चाहिँ म यसलाई लगाउँछु, कसरी युज गर्ने हो भन्ने कुराहरू तपाईँलाई म देखाउँछु। ओइ कहाँ गयो? ल हेर्नुहोस्, अब यसलाई लगाउँछु म। ल हेर्नुहोस्, मैले लिएर आएको छु बाहिरबाट काटेर। अब यसलाई चाहिँ नि यसरी यसो साइड साइडको यो के भन्छ काँडा जस्तो हुन्छ, यसलाई फाल्नु, अनि यतापट्टिको पनि फालौँ, अनि यसरी फालेर यसरी काटौँ। त्यसपछि फेरि यसरी काट्यो है। ल हेर्नु, यस्तो यसरी काट्यो मैले। ल हेर्नु, काँडा जति काट्यो मैले। अब चाहिँ नि मैले यसलाई फेरि दुई चिरा लगाउँ बिचबाट। ल हेर्नु, बिचबाट यस्तो दुईवटा चिरा लगाउँ। यस्तोबाट दुईवटा चिरा लगाएपछि सबै ऊ आउँछ। हेर्नुहोस्, ल हेर्नुहोस्, घिउकुमारीको यस्तो अरू आउँछ। ल हेर्नुहोस्, यस्तो आउँछ है, पानी आउँछ। यो जेल हो होइन, जेल हो, जेल हेर्नुहोस् है साथी हो। अब मेरो फेसमा म अब लाउँछु। अब यसरी लाउने। ल हेर्नुहोस्, यसरी लाउने एकदम सजिलो छ, एकदम शीतल हुन्छ। ल हेर्नु, गर्मीको बेलामा चाहिँ एकदम राम्रो हुन्छ फेसको लागि। फेसको लागि मैले लगाएको यो फेसको लागि पनि गर्मीको बेलामा फेसको लागि पनि राम्रो हुन्छ। अनि के भन्छ, गर्मीले सताएको छ भने पनि यो खाँदा पनि हुन्छ। यो चाहिँ खानेकुरा पनि हो। हेर्नुहोस्, गर्मीले केही भइरहेछ, केही गर्मीले केही प्रब्लम गरेछ आफ्नो शरीरलाई छ भने यो चाहिँ नि बिहान चाहिँ नि खाली पेटमा चाहिँ नि यसको भित्रको जेल हुन्छ नि, त्यो पनि खान सक्नुहुन्छ। मैले त्यो पनि देखाउँछु, अथवा नभए पनि खाएर पनि देखाउँला मैले होइन। यो खाने चिज हो, नखाने चिज होइन। मैले सबै लगाएँ। हेर्नुहोस्, यो चाहिँ नि के भन्छ, नुहाउनेभन्दा आधा घन्टा पहिला चाहिँ लगाउनुहोस् होइन। नुहाउनेभन्दा आधा घन्टा पहिला लगाउनुहोस्, अनि नुहाउनेभन्दा आधा घन्टा पहिला लगाएर सुक्न दिनुहोस् यसलाई आधा घन्टा जति। आधा घन्टासम्म सुक्न दिएपछि तपाईँहरूले चाहिँ नि नुहाउन सक्नुहुन्छ या अथवा नुहाउने टाइम छैन, बिजी भयो के भयो भने यसलाई चाहिँ नि मुख धोइदिन हुन्छ। ल हेर्नुहोस्, यसरी लगाउन सक्नुहुन्छ तपाईँहरूले। मेरो कति डन्डीफोर आउँथ्यो, त्यस कारणले मैले कसैले चाहिँ भन्यो मलाई यस्तो यस्तो लगाउनु, यस्तो युज गर्नु, घरमा लगाउनु भनेको थियो। अनि त्यसपछि मैले पनि घरमा लगाएर अनि यो चाहिँ नि यसरी एलोभेरा घिउकुमारी चाहिँ नि लगाएर मैले नि त्यो बढ्न थाल्यो होइन। बढ्न थालेपछि मैले नि युज गर्न थालेँ। युज गर्न थालेपछि मेरो डन्डीफोर पुरै हटेको छ। ल हेर्नुहोस्, छैन मेरो डन्डीफोर। ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ मेरो फेस पहिला कस्तो मेरो डन्डीफोरले कति मलाई सताउँथ्यो, कति डन्डीफोर आउँथ्यो मेरो। हेर्नुहोस्, यो चाहिँ नि तपाईँले डेली लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, डेली यसरी लगाउनुहोस्, आधा घन्टा पहिला लगाउनुहोस् अनि नुहाउनुहोस्। नभए चाहिँ नि मुख मात्रै धुँदा पनि भइहाल्छ होइन। यसलाई चाहिँ नि नुहाउनै पर्ने आवश्यकता छैन, मुख मात्रै धुँदा नि भइहाल्छ। ल हेर्नुहोस्, अब लगाउँछ यसलाई मालिस गर्ने केही गर्नु पर्दैन है, खालि लाउने मात्रै हो, लगाउने मात्रै, मालिस गर्न केही जरुरत छैन। यसलाई खालि लगाइदिने, चिप्लो चिप्लो हुन्छ अनि तितो तितो हुन्छ होइन। ल हेर्नुहोस्, तपाईँहरूले यो पनि युज गर्न सक्नुहुन्छ। ल हेर्नु, यो भन्थ्यो नि, यो पनि खानुहुन्छ, यो पनि खाँदा हुन्छ है, गर्मीको बेलामा यो पनि खानुहुन्छ मान्छेहरू। ल हेर्नुहोस्, यो मैले खाएर देखाउँछु तपाईँहरूलाई अलिकति, तपाईँहरूलाई क्यामेरामा देखाउनको लागि है साथी हो। तपाईँले अलिक विश्वास लाग्दैन होला भनेर मैले खानको लागि छिल्दैछ, कहाँ गयो छिल्दैछ यो। ल हेर्नुहोस्, यसमा अलि यो छैन कि जेल अलि रहनेछ यसमा। मैले सानो पत्ता काटेको, बिचको पत्ता काट्यो भने अलि आउँछ जेल। ल हेर्नुहोस्, जेल आयो। ल हेर्नुहोस्, यति जेल छ हेर्नु, यति जेल छ ल म खाइन्छ यसलाई। तितो तितो हुँदो रहेछ गाँठे। ल यसरी खानुहोस् तपाईँले। कहिले खाने भन्दाखेरि यो चाहिँ बिहानको बेलामा खानुहोस्, बिहान खाली पेटमा उठेर खानुहोस्, तपाईँको शरीर स्वस्थ हुन्छ। तपाईँको लागि चाहिँ नि बिग्रेको कालो खुनहरू मतलब हुन्छ नि नराम्रो, गर्मीको कारणले केही गरेछ, शरीरलाई असर परेको छ भने तपाईँले चाहिँ बिहान बिहान खाली पेटमा खानु होला। यो पनि एकदम राम्रो, स्वास्थ्यको लागि राम्रो हुन्छ, खुन राम्रो हुन्छ। ल म अब यो भिडियो धेरै राख्दिनँ, बन्द गर्छु। यसरी गर्नु होला तपाईँहरूले, यसरी लगाउनु होला। यसरी चाहिँ नि उता बाहिर लगाउन सक्नुहुन्छ अनि फेसको लागि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। जहाँ जहाँ पनि यो लगाउन सक्नुहुन्छ, जहाँ पनि यो बाँचिन्छ, यो मर्दैन, यो एकदम ऊ हुन्छ। यो चाहिँ नि पानी चाहिँ नि हाल्नुहोस्। ल त हस् त, अब म चाहिँ आधा घन्टापछि मुख धुन्छु होइन, त्यसपछि झन् मुख धोएपछि झन् चम्किलो देखिन्छ मेरो अनुहार। हेर्नुहोस्, अहिले त मैले लगाएको मात्रै छ, तैपनि चम्किरहेको छ होइन र। ल त हस् त साथी हो, धेरै धेरै धन्यवाद तपाईहरुले मेरो भिडियो हेर्नु भएकोमा। नमस्ते।